तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। शुक्रबारको दिन यी चार चिज छोड्न सके अवश्य पनि भाग्य खुल्छ। शुक्रबार शुक्रदेवको बार, माता लक्ष्मीको बार। विशेष शुक्रबारको दिनमा हामीले ख्याल गर्नुपर्ने केही कुराहरू हुन्छन्। भौतिक सुख र सुविधाहरू प्राप्ति भइरहेका छैनन् जीवनमा, आफूले सोचे जस्तो घर छैन, बसोबास योग्य जमिन छैन, भौतिक सुख र सुविधाका सामग्रीहरू उपलब्ध छैनन् भने हामीले के बुझ्नुपर्छ, जन्मकुण्डलीको शुक्र पीडित अवस्थामा छ। हो, अब यो शुक्रलाई मजबुती दिनका लागि, शुभ बनाउनका लागि शुक्रबारको दिन हामीले केही कुरा विचार गरौँ। यी चार चिज त्याग्न सकियो भने अवश्य पनि शुक्र ग्रह मजबुत हुन्छ। यो सकारात्मक शुक्रका कारणबाट सुख सुविधाका, भौतिक सुख सुविधाका चिजहरू उपलब्ध अवश्य पनि हुन्छ। आउनुहोस् यही विषयमा चर्चा गर्छु। शुक्रबार भन्नु नै शुक्रदेवको बार हो, माता लक्ष्मीको बार हो। धन सम्पत्ति वैभव ऐश्वर्यकी देवी माता लक्ष्मी। अब यो दिनमा हामीले ख्याल के गर्नुपर्छ भन्दा पहिलो हामीले छोड्नुपर्ने चिज भनेको के हो भन्दा अमिलो पिरो चिजहरू। माता लक्ष्मीको धेरै मानिसहरू व्रत बसिरहेका हुन्छन् शुक्रबार, र माता लक्ष्मीको व्रतमा अमिलो पिरो चिजहरू खाइँदैन। यदि तपाईँ पनि व्रत बस्नु भएको छैन भने पनि शुद्धतामा रहेर खानपिनका कुरादेखि लिएर सबै कुरा, मनदेखि लिएर सबै कुरा शुद्धतामा रहेर अमिलो पिरोलाई त्याग्नुहुन्छ भने अवश्य पनि माता लक्ष्मी प्रसन्न हुन्छन्। साथमा तपाईँको जन्मकुण्डलीमा शुक्र ग्रह मजबुत हुन्छ। यो एउटा चिज हामीले त्याग्नु पर्यो पहिलो है। दोस्रो कुरोमा विशेष त हामीले लोभ त्याग्नु पर्यो। लोभ त्याग्ने भन्नाले कस्तो त भन्दा विशेष त घरमै पनि हामी केही सामान किन्नलाई लोभ गरिरहेका हुन्छौँ, बचतका नाममा लोभ गरिरहेका हुन्छौँ। बचत गर्नु त राम्रो हो, तर अत्यावश्यक चिजहरू पनि खरिद गरिरहेका हुँदैन। अब शुक्रबारको दिन थोरै लोभलाई त्यागेर यदि तपाईँ विवाहित पुरुष हुनुहुन्छ भने श्रीमतीका लागि केही उपहार ल्याइदिने गर्नुहोस्। यदि कुनै पनि पुरुष विवाहित छ र श्रीमतीका लागि शुक्रबारको दिन श्रीमतीलाई मनपर्ने केही उपहार ल्याउँछ भने बुझ्नुहोस् कि श्रीमती भनेकै शुक्र। कुनै पनि पुरुषको स्त्री जाति अथवा भनौँ श्रीमती भन्नु नै शुक्र ग्रह हो। अब श्रीमतीलाई तपाईँ बेलुका कार्यालयबाट फर्किँदाखेरि केही उपहार लिएर आउने गर्नुहुन्छ शुक्रबारको दिन भने, किनभने हरेक दिन ल्याउन त सकिँदैन नि, तर हप्ताको एक बार शुक्रबारको दिन विशेष त ल्याउनुहुन्छ भने महिनामा कतिचोटि चारचोटि ल्याउनु पर्यो। केही सानो आफ्नो दक्षता र क्षमता अनुसार, जसको कारणबाट श्रीमतीको मुहारमा प्रसन्नता छाओस्, यस्तो चिज ल्याउनुहुन्छ भने शुक्र एक्टिभ हुन्छ तपाईँको जन्मकुण्डलीमा। शुक्र एक्टिभ हुनु भनेको के हो त भन्दा विशेष त सुख र सुविधाका चिजहरू प्राप्ति हुनु। थोरै लोभलाई त्यागेर शुक्रबारको दिन आफ्नो श्रीमतीलाई केही उपहार ल्याइदिने गर्नुहोस्, अवश्य पनि शुक्र ग्रह मजबुत हुन्छ। होइन मेरो त विवाहै भएको छैन, म के गरौँ त भन्नुहुन्छ भने शुक्रबारको दिन 12 वर्ष मुनिका कन्यालाई केही न केही दान गर्नुहोस्, त्यो गर्दा पनि उत्तम हुन्छ। बुझ्नु है, विशेष हामीले ख्याल गर्नुपर्ने कुरा। र शुक्रबारको दिन गौमातालाई केही भोजन गराउनुहोस्। तपाईँको दक्षता र क्षमता अनुसार गौमाता पनि माता लक्ष्मीको प्रतीकको रूपमा मान्छौँ, शुक्रको प्रतीकको रूपमा मान्छौँ। अनि यो शुक्रबारको दिन गौमातालाई हामीले केही भोजन गराउन सक्यौँ भने पनि त्यो उत्तम हुन्छ। बुझ्नु होला है त। थोरै लोभलाई त्यागेर यी कर्म गर्नु पर्यो भने अघिल्लो कर्म मैले बताएको छु कि त्यो अमिलो र पिरोलाई त्याग्ने शुक्रबारको दिनमा। यो बाहेक अल्छीपनलाई त्यागौँ हामीले शुक्रबारको दिन। अल्छीपन त्यागेर के गर्ने त, सरसफाइमा विशेष ध्यान दिने। यदि तपाईँको शरीर सफा छ, मन सफा छ, तपाईँको बेडरुम सफा छ, घर सफा छ, सबै कुरा चिटिक्क परेको छ, सरसफाइ गरेर चिटिक्क परेर हिँड्नुहुन्छ भने शुक्र आफै मजबुत हुँदै जान्छ। शुक्र तपाईँको जन्मकुण्डलीमा एक्टिभ हुँदै जान्छ। यदि तपाईँको जन्मकुण्डलीमा शुक्र निचको छ, राहुको प्रभावमा छ, मङ्गलको प्रभावमा छ भने विशेष समस्याहरू हामीले भोग्छौँ। आफूले चाहेका भौतिक सुख र सुविधाका चिजहरू प्राप्ति हुँदैनन्, भाग्यले साथ दिँदैन। त्यो कारणबाट विशेष सरसफाइ, मनको सरसफाइ, शरीरको सरसफाइ, घरको सरसफाइ, विशेष तपाईँको बेडरुम सफा स्वच्छ हुनु पर्यो। यदि फोहोर छ भने त्यहाँ राहुको वास हुन्छ, शुक्रको वास हुँदैन मित्र। शुक्र भनेकै माता लक्ष्मी हुन्, माता लक्ष्मीको वास हुँदैन। त्यो कारणबाट हामीले दैनिक रूपमा उठेर घर सफा गर्ने, विशेष त शुक्रबारको दिन अनिवार्य रूपमा सरसफाइमा विशेष ध्यान दिनुहोस्। शुक्रबारबाट बानी गर्दै शनिबार आइतबार हुँदै प्रतिदिन सरसफाइ, आफ्नो सरसफाइमा ध्यान किन नदिने त मित्र? फोहोरी भएर हिँड्न कसलाई मन हुन्छ र? तर पनि अल्छीका कारणबाट हामी यसो गरिरहेका हुन्छौँ, जसको कारण शुक्र बिग्रिन्छ र राहु एक्टिभ हुन थाल्छ। जब राहु एक्टिभ हुन्छ तपाईलाई विशेष त दुर्घटना, चोटपटक, भयावह स्थितिहरू, अचानक हानि, यस्तो चिजहरू दिन्छ मित्र। हामीले यी कुराहरूमा विशेष याद गर्नुपर्ने हुन्छ। र अन्तिम हामीले के त्याग्नु पर्यो त भन्दा नास्तिकतालाई त्याग्नु पर्यो। कतिपय अवस्थामा हाम्रो मन नास्तिक भइदिन्छ, ईश्वर कहाँ छन् र, भगवानले के गरेका छन् र भन्ने जस्तो खालको सोच हाम्रो दिमागमा आउँछ। किनभने बार बार प्रयास गर्दा पनि जीवनमा केही नभएपछि यस्तो प्रकृतिको सोच मानव जातिमा आउँछ नै। तर यो सोचलाई त्यागेर शुक्रबारको दिन विशेष त माता लक्ष्मीको आराधना प्रार्थनामा लागिन्छ अथवा शुक्रबारको व्रत प्रारम्भ गरिन्छ। विशेष त माता लक्ष्मीको व्रत लिन मिल्छ, सन्तोषी माताको व्रत लिन मिल्छ, इन्द्रायणीको व्रत लिन मिल्छ, शुक्रदेवकै व्रत लिन मिल्छ। यो शुक्रबारको दिन बुझ्नु होला है। यो विशेष त आस्था र विश्वासका साथमा आस्तिक हुँदै गइन्छ शुक्रबारको दिन। विशेष त माता लक्ष्मीको मन्त्र ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः, यो मन्त्र जप्नु सर्वाधिक उत्तम हुन्छ। यसै गरी सिधै शुक्र ग्रहको मन्त्र जप्न पनि मिल्छ, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्र पनि तपाईँ जप्न सक्नुहुन्छ। क्रिस्टलको माला, स्फटिकको माला छ भने सर्वाधिक उत्तम है। यसरी आस्था र विश्वासका साथमा हामी अघि बढ्न सक्यौँ शुक्रबारको दिन भने अवश्य पनि केही उपायहरू दिएको छु। घरैमा बसेर हामीले केही कर्महरू गर्न सक्छौँ। आफ्नो संस्कारलाई, आफ्नो बानीलाई सुधार्दा मात्रै, केही चिज त्याग्दा मात्रै पनि शुक्र ग्रह तपाईँको जन्मकुण्डलीमा एक्टिभ हुन थाल्छ। शुक्र एक्टिभ हुनु भनेकै भौतिक सुख र सुविधाका चिजहरू प्राप्ति हुन्छन्। तपाईँले खोजेको त्यही हो वास्तवमा। तपाईँलाई गाडी चाहिएको छ, घर चाहिएको छ, बङ्गला चाहिएको छ, सुख सम्पत्ति वैभव ऐश्वर्य चाहिएको छ, तर प्राप्ति भइरहेको छैन। जन्मकुण्डलीमा हेर्नुहोस्, तपाईँको शुक्र नीचको अवस्थाको हुनसक्छ, राहुद्वारा पीडित हुनसक्छ, मङ्गलद्वारा पीडित हुनसक्छ, सूर्यद्वारा पीडित हुनसक्छ, केतुद्वारा पीडित हुनसक्छ। हो, यसरी पीडामा परेको शुक्रले राम्रो फल दिन सक्दैन। त्यो कारणबाट शुक्रलाई समृद्ध बनाउनका लागि, एक्टिभ गर्नका लागि यी उपायहरू हुन्। यी उपायहरू तपाईँले प्रयोगमा ल्याउनुहुन्छ, यी चार चिज त्याग्नुहुन्छ भने अवश्य पनि सुखी र सम्पन्न जीवन बिताउनका लागि धेरै गाह्रो छैन, भाग्यको द्वार खुल्छ। त्यो कारणबाट यो विषयवस्तु आज मैले तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। त्यसका लागि स्क्रिनमा दिएको नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ चिना टिप्पण देखाउन सक्नुहुन्छ। र विशेष केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।